13औं साफ च्याम्पियनसिप चाहिँ बङ्गलादेशले होस्ट गर्नुपर्ने स्थितिमा विगत लास्ट इयर पनि एउटा कोभिडले गर्दाखेरि पोस्टपोन भएर यो इयर गराउने भन्नुभएको थियो। यो इयरमा पनि जुन यो 13औं साफ च्याम्पियनसिप चाहिँ स्टिल अननोन नै छ because of corona, this pandemic, र उहाँले होस्ट गर्नु नसकेको अवस्थामा यो कम्पिटिसन, यो टुर्नामेन्ट चाहिँ आइदर श्रीलङ्का आइदर नेपालको पक्षमा जानेछ। तर यो कम्पिटिसनलाई ल्याउनका लागि हामीले चाहिँ we have to paid I think 10 lakh US dollar. So एन्फालाई मात्रै यो कस्ट एकदमै हार्ड, सुपर हार्ड हुनेछ। र I heard that कि एन्फाले यो कुरालाई, हाम्रो अखिल नेपाल फुटबल सङ्घले यो कुरालाई अगाडि प्रोसेस गरिसक्नु भएको छ भन्ने मैले सुन्न आएको छु र निकै नै राम्रो कुरा हो कि यो एउटा साफ च्याम्पियनसिप हामीले 13औं साफ च्याम्पियनसिप आफ्नो कन्ट्रीमा फेरि हामीले होस्ट गर्न सकेर फेरि हामी च्याम्पियन बन्छौँ भन्ने मलाई विश्वास छ। र माननीय सम्माननीय मन्त्रीज्यूलाई पनि फेरि हामीलाई सम्मान गराउँछु भन्ने मलाई लाग्दछ। र यो विषयमा पनि सम्माननीय मन्त्रीज्यू, जुन तपाईँले हामीलाई एउटा खेलकुदमा हजुर अभिभावक जस्तै बसेर उहाँ तपाईँले जहिले पनि हामीलाई एउटा प्रोत्साहन गरिराख्नु भएको छ र यो कुरालाई पनि हजुरले मध्यनजर राखेर हामीले यो टुर्नामेन्टलाई नेपालमा हामीले होस्ट गर्न सक्यौँ भने एउटा, र नेपालमा होस्ट गरेर हामी च्याम्पियन भयो भने यो हाम्रो लागि एउटा अर्को हिस्ट्री हुने।